धन्यवाद शिवराज सर। त्यसै गरी उद्योग वाणिज्य सङ्घ धनगढी कैलालीलाई पनि धन्यवाद दिन चाहन्छु, जुन हाम्रो समस्याहरू यसरी यो सुदूरपश्चिम भिजन मार्फत यो राख्ने मौका दिनुभयो। हाम्रो आदरणीय हिरालाल सर पनि हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारी, त्यसै होटल व्यवसायी सङ्घका अध्यक्ष केशव दत्त पाण्डे सर पनि हुनुहुन्छ। यो के छ भनेपछि जुन हाम्रो Association of Hospitality Training Institute Kailali, जुन हामी अहिले यो धनगढीमा हामी छौँ, अहिले जुन हामीले दक्ष जनशक्ति जुन उत्पादन गर्दै आइरहेका छौँ सुदूरपश्चिम क्षेत्रमा, अहिले हामीले यो ट्रेनिङको सिस्टममा हामीले 5 स्टारमा चाहिने सबै सुविधाहरू हामी अहिले यहीँ धनगढीमा उहाँहरूलाई सिकाइरहेका छौँ, हरेक कुराहरू सिकाइरहेका। तर समस्या के छ भनेपछि हाम्रो त्यो जनशक्ति यहाँ हामीले धनगढीमा टिकाउन सकिरहेका छौँ। जुन हामी उनीहरूलाई क्वालिटी दिन्छौँ, जुन उनीहरूलाई हामीले ट्रेनिङहरू दिन्छौँ हरेक चिजका। अहिले तपाईँहरू हेर्नुहोस्, धनगढीमा हरेक ठाउँमा कफी सप खुलेका छन् होइन, तर यहाँ बरिस्ता हामीले ट्रेनिङ दिन्छौँ, त्यो एफोर्टको स्यालेरी दिन सक्दैनन्। अनि हामीले त्यो ट्रेनिङ दिएर उनीहरू जाने कहाँ त? अनि त्यसको लागि त्यो सुविधाहरू भनौँ, अब हामीले उनीहरूलाई एउटा गुणस्तर ट्रेनिङहरू दिन्छौँ, जुन काठमाडौँमा पाइने ट्रेनिङ काठमाडौँभन्दा सस्तो मूल्यमा हामी यहाँ ट्रेनिङ दिइरहेका छौँ। तर हामीले कसरी ट्रेनिङ दिइरहेका छौँ त्यो समस्या हाम्रो बुझ्दैनन् अरूले होइन। कुरा चाहिँ न्युजहरू हरेक चिज आउँछ, ट्रेनिङ इन्स्टिच्युटले यस्तो गर्यो उस्तो गर्यो, तर आजै हाम्रो त्यही ट्रेनिङ इन्स्टिच्युटबाट दक्ष जनशक्ति उत्पादन भएर विदेशका ठुल्ठुला 5 स्टार होटलमा म्यानेजर भइसकेका छन्, इन्डियाका ठुल्ठुला 5 स्टार होटलको माग आइरहेको छ। अहिले पनि मलाई दैनिक इन्डियाका ठुल्ठुला 5 स्टारबाट फोन आउँछ, तपाईँहरूको दक्ष जनशक्ति छ भने पठाइदिनुहोस् भनेर। समस्या के छ भनेपछि हाम्रो एउटा स्यालेरीमा चित्त बुझ्दैन विद्यार्थीहरूलाई, किनभने उहाँहरूले सबै क्वालिटीका कुराहरू सिकिसकेपछि उहाँहरू र सबैभन्दा ठुलो समस्या के छ भनेपछि हाम्रो हस्पिटालिटी सिस्टम छैन। किन भनेपछि एउटा हामीले दक्ष जनशक्ति उत्पादन गरिसकेपछि होटल म्यानेज इन्डस्ट्रीमा एउटा सिस्टम चाहिन्छ, डिसिप्लिन चाहिन्छ। तर यहाँ के छैन भने मन लाग्यो जति बेला पनि काम गराइदियो, मन लाग्यो जेपिटी बोलिदियो, त्यो छैन। ठुल्ठुलो सहरमा सिस्टम छ, यति घन्टा ड्युटी गर्ने, ओभर टाइम गरेपछि यति एक्स्ट्रा पाउने, हरेक कुराहरू छ। त्यो सिस्टमको एकदम जरुरी छ। र त्यसै गरी यदि त्यो हामीले यहीँ नेपालमा
पलायनको कुरा छ नि, जसरी यहाँ तपाईँले ट्रेन पारेको जनशक्ति कतिको हामी कहाँ टिक्छ र कतिको बाहिर जाने क्रम छ?
सर यस्तो छ, हामीले चाहँदा चाहँदै पनि विद्यार्थीहरूलाई रहर त यहीँ गर्ने हुन्छ। जुन हामीले उहाँहरूलाई नेपाल अधिराज्यभरिकै अहिले हामीले लाखौँ लगानी गरेर उहाँहरूलाई दक्ष जनशक्ति दिनुपर्छ, उत्कृष्ट हामीले उहाँहरूलाई क्वालिटी दिनुपर्छ भनेर हामीले 6-6 लाख पर्ने बरिस्ताको मेसिन, कफी मेसिन भन्छ जसलाई, त्यो ल्याएर पनि हामी सिकाइरहेछौँ। एउटै मेसिन 6 देखि 7 लाख रुपियाँ पर्छ हजुरको, त्योसम्म मेसिन ल्याएर हामीहरू उहाँहरूलाई क्वालिटीका कुराहरू दिन्छौँ। तर के छ भनेपछि त्यो क्वालिटी अनुसार उहाँहरूलाई यहाँ सेलेरी पे गर्न दिन्छन्। अनि रोक्नेको जस्तै वैदेशिकमा जानुभयो भने हामीले त्यही बरिस्ताको डिमान्ड 1 देखि 1.5 लाख रुपियाँ छ। सम्भवतः समस्या के छ भनेपछि त्यो अनुसार यहाँ पे गर्न सक्दैनन् र हस्पिटालिटी सिस्टमको एकदम कमी छ सर।
हस्, सिडिओ साहब कहाँ आउनुभन्दा अगाडि म सहभागी कहाँ आउँछु।
Thank you.
अब ती समस्या दुईटै क्षेत्रका, खास गरी जनशक्तिका र समग्र होटल क्षेत्रका समस्याहरूका बारेमा हामीले समस्याहरूका बारेमा कुराकानी गऱ्यौँ। म सहभागीमै आउँछु। तपाईँहरूका प्रश्न जिज्ञासाहरू छन् भनेपछि सिडिओ साहब हुनुहुन्छ, उहाँ योभन्दा अगाडि पनि कैलालीमा जिल्ला विकास समिति हुँदा बसिसक्नु भएको छ। उहाँलाई यो जिल्लाको समग्र क्षेत्रका बारेमा राम्रो जानकारी पनि छ र म सहभागीहरूमा आउँछु।
म आफ्नो परिचय दिन चाहन्छु। म हरिश भण्डारी, होटल डिबेटीको जनरल म्यानेजर। मेरो करियरको आफ्नो छोटो परिचयमा मलाई यो इन्डस्ट्रीमा लगभग 25 वर्ष चाहिँ भइसक्यो, 25 वर्षभन्दा बढी भइसक्यो। धनगढीको सन्दर्भमा धेरैजसो होटलहरूमा पनि काम गरिसकेको छु अनि एकाडेमीमा विगत 8 वर्षदेखि आबद्ध पनि छु। बिएचएम लेभलदेखि लिएर डिप्लोमा सबैलाई पढाइ नै रहेको छु। अनि मेरो आफ्नो करियरको हिसाब गर्ने हो भने म मास्टर ट्रेनर पनि हो। दुबईमा काम गर्दै गर्दा 10 वर्ष त्यहाँको चाहिँ मास्टर ट्रेनर हो। धनगढीको परिवेशमा यहाँ एउटा मात्रै समस्या हामीले औँल्याउँदा त्यति उचित नहोला जस्तो मलाई लाग्छ। हामी यो इम्प्लोइको कुरा पनि गरिरहेका छौँ। यहाँ धेरै कुराहरू समस्या छ इन्डस्ट्रीमा। पहिलो समस्या त अब एज अ म्यानेजमेन्टको हिसाबमा हेर्ने हो भने बिजनेसको भल्युम हेर्ने हो भने अब त्यो पीडा भिन्नै छ। बिजनेसको भल्युम हामीले जति टार्गेट छ कुनै पनि होटलको त्यो गर्न सकिरहेका छैनौँ। त्यो नै रुट प्रब्लम हो। जब बिजनेस हुँदैन, जब भल्युम हुँदैन, अनि त्यसपछि के भन्छ कस्ट कन्ट्रोलको कुराहरू आउँछ। यो चाहिँ यतातिर कसैको ध्यानै छैन। अनि कस्ट कन्ट्रोल हुँदाखेरि त्यो पीडा इम्प्लोइले भोग्नुपर्ने, लास्ट इम्प्लोइले नै भोग्नुपर्ने हुन्छ। किनभने ब्याङ्कलाई हामी नकार्न सक्दैनौँ, ब्याङ्कलाई एटोमेटिक आफ्नो पैसा काट्ने हो है। त्यसपछि भेन्डरलाई हामी नकार्न सक्दैनौँ, भेन्डर भनेको मासु भनौँ, किराना इत्यादि सबै, त्यो नगरिकन होटल अपरेसनमा आउँदैन। अनि लास्ट पीडा भनेको हजुरको इम्प्लोइलाई नै जान्छ। ओनरले पनि चाहँदैन आफ्नो इम्प्लोइलाई दुःख दिन चाहँदैन। समयमा स्यालेरी होस्, राम्रो फेसिलिटी होस्, ह्युमन रिसोर्सेसको चाहिँ होस्, होइन मानव जो हाम्रो साधन छ त्यसलाई राम्रो होस् भन्न चाहन्छ। र यसमा दुईवटा कुरा छ फेरि, कसैले हस्पिटलमा बुझेर गरिरहेछ, कसैले बुझ्दा बुझ्दै नगरिराखेको पछि त्यो चाहिँ जिल्ला, म यहाँनिर चाहिँ प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण गर्न चाहन्छु। यसमा दुई पाटो छ, सबैलाई त्यसमा मुछ्न मिल्दैन।
तपाईँलाई नै एउटा प्रति प्रश्न गरेँ, जसरी यो भोलिको कुरा गर्नुभयो नि, हामी धनगढीमा छौँ, यो हाम्रो प्रदेशको राजधानी पनि हो, तर हामी भारतका ठुला सहरहरूको यति नजिक छौँ, त्यो भोल्युम हामीले किन बढाउन नसकेको होला?
हजुर, यस, त्यसको मसँग एन्सर छ सर। हामी नजिकको कुरा मात्रै गरिरहेको छौँ, के हामीले त्यो आउने कस्टमरलाई त्यो खालको सुविधा दिएका छौँ? यहाँनिरै भन्यो भने बरेली लखनऊको कुराहरू छ कि उहाँहरूले त्यो आउने रोड जो ट्रान्सपोर्टेसन जो रोड छ त्यसलाई हामीले सहजीकरण गरेका छौँ। मसँग धेरै कस्टमरहरू जोडिनुहुन्छ, उहाँले के भन्नुहुन्छ, आपके इधर आने के लिए हमारे कुछ सेक्युरिटी का ग्यारेन्टी नहीं। एउटा फ्लाइटको हाम्रो ट्रान्जेक्सन छैन। अहिले मान्छे पैसा हेर्दैन, मान्छेलाई कम्फर्ट चाहिन्छ, सुरक्षा चाहिन्छ होइन। यत्रो जङ्गल क्रस गरेर आउँदाखेरि मान्छेलाई त्यो लेभलको मान्छे जो होटलमा बस्ने होइन, त्यतै अब बहिणा बाबा आउने त्यो लेभलको मान्छे हिँडेर पनि आउला, त्यो भिन्नै कुरा हो। एउटा बिजनेस गर्नुभएको मान्छेलाई त्यो लेभलको चाहिँ के अरे मोड अफ ट्रान्सपोर्टेसन हुनुपर्छ, त्यो छैन, कनेक्टिभिटी छैन, हाम्रो फ्लाइट कनेक्टिभिटीहरू छैन लखनऊबाट अथवा दिल्लीबाट। त्यो हुने बित्तिकै त यहाँ अझै 10वटा 5 स्टार होटल पनि चल्छ, मान्छे आउन चाहँदैन। तपाईँले मान्छे काठमाडौँ जान्छ, काठमाडौँ गएको मान्छे धनगढी के को लागि आउने? खै हाम्रो चाहिँ केही प्रदेशका केही भनौँ न, जस्तै खप्तड हामीले उ गऱ्यौँ कि डेभलप गऱ्यौँ कि, या हामीले चाहिँ डडेलधुरालाई डेभलप गर्ने के आधारमा बस्ने? त्यहाँ डडेलधुरामा बस्ने गएर चाहिँ बस्ने राम्रो होटल छ कि छैन होइन, खप्तडमा होटल छ कि छैन? मान्छे धनगढी हेर्नलाई मात्र पैसा खर्च गरेर आउँदैन। यी धेरै कुराहरू छन्। म समग्र रूपमा के भन्न चाहन्छु भने एउटा के अरे जिल्ला प्रमुख के अरे जिल्ला प्रशासन कार्यालयबाट एउटा के चाहिँ ऊ होस् भने कुन होटलहरूले चाहिँ रियली चाहिँ हस्पिटालिटी दिइरहेको छ होइन, र कुन होटलले चाहिँ चिटिङ गरिरहेको छ, यी कुरालाई चाहिँ हुनैपर्छ। चाहे त्यो हामी चाहिँ कोही मारमा परोस् नपरोस्, किन यदि समग्र रूपमा विकास गर्ने हो भने कसैले राम्रै गर्नको लागि रात दिन खटिरहेछ, कसैले चाहिँ कहीँ देखावटी गरिरहेको छ, यो कुराहरू चाहिँ नहोस् होइन। अनि यो इम्प्लोइको कुराहरूलाई पनि लिएर एउटा चाहिँ स्ट्यान्डर्ड माप होस् होइन। अब श्रमको कुराहरू आउँछ, अब श्रमले कसैले के अरे स्यालेरी बराबर दिइरहेको छ, कसैले दिइरहेको छ, त्यसको अवलोकनै भइरहेको छ। तपाईँ मापदण्डको कुराहरू, स्ट्यान्डर्डको कुराहरू आउँछ होइन। अहिले अलिक पहिलाभन्दा धेरै फरक छ। अहिले नगरपालिकाले पनि छड्के गरायो, त्यसको लागि हामी एकदम सराहनीय छौँ, किनभने त्यो छड्के गर्नै पर्छ, त्यो स्ट्यान्डर्ड मापदण्ड हुनैपर्छ होइन। के अरे ग्राहकले त्यो लेभलको खाना के अरे हाइजेनिक खानाहरू पाउनै पर्छ, स्ट्यान्डर्ड पाउनै पर्छ भन्ने मान्यता हो।
हस् हस्, Nepal भित्राउनका लागि कसरी सहज गर्न सकिन्छ, यहाँको भूमिका के हुन्छ?
Thank you.
धन्यवाद। उपस्थित भिजन सुदूरपश्चिमको कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण श्रद्धेय महानुभावहरू, अब प्रश्न यो होटल व्यवसायमा अथवा जुनसुकै व्यवसायमा विशेष गरी आजको हाम्रो अलिक बढी चासो भनेको होटलसँग सम्बन्धित छ। लगानीको समस्या र यो श्रम शक्तिको व्यवस्थापनको सन्दर्भमा यहाँ हामीले छलफल गरिरहेछौँ। अब यसमा अलि मसँग अलिकति सरोकार राख्ने भनेको भारतीय पर्यटकहरू अथवा भारतीय सेवाग्राहीहरू नेपालमा अथवा यहाँ धनगढीमा आउँदा धेरै शास्ति भोग्नु परेको, धेरै चेकिङमा चाहिँ परेको भन्ने यो जिज्ञासा राख्नुभयो। त्यो कहिलेकाहीँ समयअनुसार चाहिँ हुँदो रहेछ। अब चेकिङ किन गरियो भनेपछि उहाँहरूलाई एक त उहाँहरूको सुरक्षाको लागि पनि हो, दोस्रो कुरो होटलको यहाँको व्यवस्थापन पक्ष राम्रो होस् भन्नको लागि पनि हो। र कुनै एउटा होटलमा आएर इलिगली काम नहोस्, उसको एउटा व्यक्ति एउटा ग्राहकको आचरण स्वभाव उसको गतिविधिलाई लिएर चाहिँ होटलको बदनामी नहोस्, जिल्ला नहोस् भन्ने हो। र त्योभन्दा ठुलो कुरो शान्ति सुरक्षा नै हो। अब शान्ति सुरक्षाको मामलामा चाहिँ हेर्दाखेरि अलिकति हामी सबै व्यक्तिहरूसित भरपर्दो शान्ति सुरक्षाको आचरण अझै विकसित भइसकेका छैन कि एस्योर हुनुपर्ने, त्यस्तो चाहिँ छैन। अब चेकिङमा पनि के छ भने भिआइपी मुभमेन्टको नाममा अथवा सेवाग्राहीको नाममा अलिकति कहिलेकाहीँ हामीसित इलिगली व्यवहारहरू चाहिँ भएको पनि पाएको हुनाले कहिलेकाहीँ यो समग्रमा एउटाले गल्ती गर्यो भने कहिलेकाहीँ सेक्युरिटी मामलामा समग्रमा त्यो प्रावधान चाहिँ त्यसरी लागू गर्ने गरिन्छ। अब मैले यसलाई राम्रो गरेको छु पनि मैले भन्दैन। अब सबैले अहिले एउटा प्रसङ्ग निस्क्यो, सबैलाई एउटै डालोमा हाल्ने अथवा एउटाले नराम्रो गर्यो भने सबैलाई चाहिँ त्यसरी एउटैमा हाल्ने त्यो प्रवृत्ति हामी सबै क्षेत्रमा चाहिँ छ, म त्यो पनि स्वीकार्छु।
हजुर श्री साहब, चेकिङ त त्यो उसको सुरक्षा, पर्यटकको सुरक्षा अथवा त्यो सरकारको एउटा शान्ति सुरक्षाको लागि अपरिहार्य नै भइहाल्यो।
तर गरियो हो,
तर जसरी बोर्डरबाट नेपाल प्रवेश गर्ने बित्तिकै 5-6 ठाउँमा किन चेकिङ गर्ने? एउटा ठाउँमा फुल चेक गरेर उसलाई आउन सहज बनाउन सकिन्छ कि सकिँदैन?
त्यो एउटा त हाम्रोसित रुटै त्यस्तै खालको चाहिँ छ। त्यो रुट कस्तो भने महेन्द्रनगर जाने रुट यता धनगढी आउने रुट, अब त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई समस्या परिरहेको त्यो रुट त्यो एउटा नाकामै त्यस्तै खालको चाहिँ छ। तर अब त्यस्तो चाहिँ हामीलाई धेरै चेकिङ चाहिँ भयो भने एक त 10 बजीदेखि उनीहरू इन्डियाबाट यतातिर आउँदैनन्, इन्डिया पारीकोले नै चाहिँ ब्लक चाहिँ गरेको हुन्छ, हामीले नै बन्द गरेका हुन्छौँ। इमर्जेन्सी केसहरूमा हामीसित समन्वय गऱ्यो भने हामी त छोड्ने चाहिँ छोड्छौँ, तर दिउँसो हुने कुराहरू साँझमा हुने कुराहरूमा विशेष गरी यो अवैधानिक गतिविधि नहोस् भन्ने हिसाबले नै हामीले त्यो चाहिँ गरेका हौँ। र बाहिर हामीले चाहिँ त्यस्तो अप्ठ्यारो पार्ने चाहिँ खोजेको होइन। यहाँको होटल व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरूलाई यस कारणले गर्दाखेरि अप्ठ्यारो परोस् भन्ने त्यो नियत चाहिँ होइन। अलिक बढी प्राथमिकता भनेको शान्ति सुरक्षालाई नै हामीले ध्यानमा दिएर चाहिँ गरिएको।
हस्, म सहभागीहरूमै आउँछु, हातमाथि गरिदिनु होला तपाईँहरूको जिज्ञासा छ भने। फेरि यो बस प्रोग्रामको एउटा के हो भने अन्तिम अन्तिमतिर छौँ भन्ने बेला फेरि धेरैका हात उठ्ने बानी छ र सुरुवातमा चाहिँ क्वेसनहरू कम आउँछ कि।
12 वर्षदेखि हामी धनगढीमै हस्पिटालिटी इन्डस्ट्रीमा आबद्ध छौँ। एज अ हामीसँग भएका युवाहरूलाई सिप सिकाएर स्वदेशमा अर्थात् विदेशमा एउटा राम्रो श्रम बेचेर एउटा राम्रो पारिश्रमिक लिन सक्ने दक्ष युवा बनाउने हाम्रो लक्ष्यका साथै हामी अगाडि बढिरहेका छौँ। र यसमा अब विभिन्न हाम्रो अग्रजहरूले पनि क्वेसनहरू उठाइसक्नु भएको छ र अब यसलाई चाहिँ आजको दिनमा एउटा यो फोरमबाट भिजन सुदुरपश्चिम अर्थात् अब हामी समस्या थुप्रै छन्, यी थुप्रै समस्याहरूको बिचमा पनि हामी त्यसलाई समाधान कसरी गर्न सक्छौँ त्यो कुरातिर हामी सम्बन्धित सबै निकायहरू जान जरुरी नै देखिन्छ। र आज एउटा चाहिँ हाम्रो समाजमा के चाहिँ भाष्य स्थापित भइसक्यो भने यो देशमा केही पनि छैन, यो समाजमा बसेर हामी नेपालमै बसेर केही गर्नै सकिँदैन भन्ने खालको एक खालको चाहिँ त्यो म्यासेज त्यो भाष्य निर्माण भइसकेको अवस्था छ। र यसमा अब विशेष गरी त राज्यले नै ध्यान दिनुपर्छ कि स्वदेशमा विदेशमा कमाएको 1 लाख भन्दा स्वदेशमा कमाएको 30,000 नै बढी प्यारो छ र त्यो महत्त्वपूर्ण छ भनेर चाहिँ एउटा जनता र युवाहरूलाई चाहिँ त्यो किसिमको आश्वासन दिन सक्नुपर्छ राज्यबाट पनि। र अब त्यो सँगै अब सम्बन्धित निकायहरूबाट पनि जहाँसम्म अब म एज अ इन्स्टिट्युट सञ्चालकको हैसियतले मैले विद्यार्थीहरूको पाठलाई चाहिँ महत्त्वपूर्ण तरिकाले म उठाउन चाहन्छु। किनभने अहिलेको अवस्थामा हामी धनगढीमा हामीलाई पटक पटक होटल व्यवसायीहरूले हामीलाई क्वेसन गर्नुहुन्छ कि तपाईँहरूले ट्रेनिङ दिएको स्टुडेन्टहरू यहाँ किन रोकिँदैन, किन हामीकोमा काम गर्न आउँदैन भनेर क्वेसन आउँछ। तर 12 घन्टा ड्युटी गरेर त्यो एउटा कलिलो युवाले उसले जम्मा पारिश्रमिक 10,000 15,000 भन्दा बढी उसले कहीँ पनि पाउँदैन। उसको दैनिक पारिश्रमिक भनेको 200-250 आउँछ हजुरको 12 घन्टा खटेर। र अब त्यसले चाहिँ कतै न कतै त्यो युवा यो देशप्रति यो समाजप्रति र हाम्रो व्यवसायप्रति झन् नेगेटिभ हुँदै गइरहेछ। बरु हाम्रो आग्रह चाहिँ होटल व्यवसाय सङ्घलाई पनि के छ भन्दाखेरि विद्यार्थीहरूबाट बढी राम्रो हस्पिटालिटी राम्रो आओस्, 6 घन्टा काम गरोस्। विद्यार्थीहरूको पार्टमा त पार्ट टाइम जब नै हामीले बढी डिमान्ड गरिरहेको हो। पार्ट टाइम जब भयो भने तपाईँको 1 बजेपछि होटल व्यवसाय रेस्टुरेन्ट प्रायः दिउँसो नै चल्ने, बिहान त्यति धेरै चल्दैन, कम स्टाफले पनि जान्छ। र हाम्रो रिक्वेस्ट के छ भने यदि उहाँहरूले पार्ट टाइम जबलाई विद्यार्थीहरूलाई सहजीकरण गर्यो भने विद्यार्थीहरूलाई पनि पकेट मनी उनीहरूलाई चाहिँ आफ्नो खर्च चलाउन सहज हुने र 6 घन्टा ड्युटी गर्दा राम्रो रिजल्ट पनि विद्यार्थीहरूले दिन सक्ने भएको हुनाले यतातिर पनि म ध्यान आकर्षण गराउन चाहेँ। र अब विशेष गरी अब होटल व्यवसाय सङ्घको पनि थुप्रै समस्याहरू आइसकेका छन्। म पनि विगतमा रेस्टुरेन्ट सञ्चालन गरेर फेरि त्यहाँबाट ब्याक भएर होइन इन्स्टिट्युटतिर नै काम गरिरहेको छु। र अब होटलमा पनि विभिन्न खालको चाहिँ शान्ति सुरक्षाका विषयहरू अनि टाइमिङको कुरा छ। जुन टाइममा अलिकति होटल रेस्टुरेन्ट राम्रो बिजनेस गर्न सक्थ्यो त्यो बेला पुलिस आएर होइन ढकढक गरेर होइन ल बन्द गर्नु, सटर झार्नुहोस् भन्ने खालको अवस्था छ। त्यो भएर यी समस्याहरूलाई सम्बन्धित निकायबाट हामीले पहल गर्नु जरुरी छ।
हामी पनि यही देशमा केही गरौँ भनेर रोकिएको युवा हो र यस्तै परिस्थिति भयो भने एक दिन हामीले पनि देश छोड्न बाध्य हुन्छ, हैन। त्यसकारण अब यो सम्पूर्ण ठाउँबाट अब हाम्रो विशेष गरी एसटिनको पार्टबाट पनि हामी सङ्घर्षरत नै छौँ। हामीले दिन खोजेको, हामीले जुन भोकेसनल एजुकेसन मार्फत जुन युवाहरूलाई दक्ष बनाउने हाम्रो प्रयास छ, हाम्रा पनि विभिन्न बाधा अवरोधहरू आइरहेका छन्, हामीलाई पनि चुनौती छ। तैपनि म हाम्रो प्रमुख जिल्ला अधिकारी सरसँग म एकदमै अनुरोध गर्दछु, हाम्रो यो वातावरण पनि भोकेसनल शिक्षा आजको आवश्यकता हो, यसलाई सहजीकरण र अझै यसलाई चाहिँ बरु कसरी गुणस्तरीय बनाउन सकिन्छ, हामी त्यसमा नितान्त हामी कटिबद्ध भएर लाग्नेछौँ।
कमल पनेरू दाई हुनुहुन्छ, त्यसै गरी होटल व्यवसायी सङ्घबाट हुनुहुन्छ। हामीले पढाउँदाखेरि नै एउटा स्टुडेन्टको दिमागमा के घुसाइसकेका हुन्छौँ भन्दाखेरि यहाँ पढेपछि विदेश नै जानुपर्छ जस्तो चाहिँ हामीले एउटा चाहिँ भाष्य नै निर्माण गरिसकेका हुन्छौँ कि ल होटल म्यानेजमेन्ट पढेर यो देशको लागि राम्रो छ, यो देश चाहिँ पठाउँछौँ हामी भनेर अगाडि नै इन्स्टिट्युटहरूले नै घोषणा गरिसकेको हुन्छ। अब यो उहाँहरू अहिले भर्खरै हाम्रो श्रीपेजको गणेश शाही सरले भन्नुभयो के अरे यहाँ स्यालेरी राम्रो छैन, त्यसको विषयमा चाहिँ हाम्रो केशव दत्त पाण्डे सरले नै भन्नुहोला यो होटल म्यानेजमेन्ट क्षेत्रतिर किन चाहिँ कम भयो स्यालेरी, स्यालेरी बढी काम भएर कम स्यालेरी चाहिँ किन भयो, यो दुइटै बिचको समन्वयको कमी भएको हो कि तपाईँहरूको? एउटाले चाहिँ ल हामी तपाईँहरूलाई होटल म्यानेजमेन्ट पढाएर विदेश पठाउँछौँ भन्ने, अर्कोले चाहिँ स्यालेरी दिन नसक्ने भन्ने, अनि सुदूरपश्चिममा होटल चलेनन् भन्ने, यो कुरा चाहिँ अलि तपाईँको यो विवादास्पद छ। Thank you so much.
छ। हामी विद्यार्थीलाई भर्ना गर्ने बेला चाहे हाम्रो जो ट्रेनिङ लिन आउनुहुन्छ, हामी के भन्छौँ भनेपछि सबैभन्दा पहिलो हाम्रो प्राथमिकता के हुन्छ भनेपछि जति सकिन्छ रोजगार नेपालमै गरौँ, हैन। तपाईँ आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ भनेपछि अघि नै भनिसक्नु विदेशको 1 लाख र नेपालको 20,000 धेरै नै ठुलो हुन्छ। आफ्नो देशको श्रम र पसिना मिठो हुन्छ। हाम्रो पहिलो, हामी सबै जति पनि एसटिनमा आबद्ध संस्थाहरू छौँ, हाम्रो पहिलो प्राथमिक हुन्छ सबैभन्दा पहिला हामी 5 स्टार घुमाउँछौँ, त्यसपछि गाउँ गाउँमा भएका कटेजहरू जो रिसोर्टहरू जसले सञ्चालन गर्दै आउनु भएको छ त्यहाँको पनि जनजीवन हामी प्रष्ट देखाएर आउँछौँ। भाइ बहिनीहरू हेर्नुहोस्, आफ्नै देशमा श्रम रोजगार गरेर यसरी उहाँहरूले होटल सञ्चालन गरेर नाम पनि कमाइराख्नु भएको छ, दाम पनि कमाइराख्नु छ भने नि अन्तिम अवस्थामा जब केही पनि भएन भनेपछि होइन, जस्तै अहिले हाम्रो इन्स्टिच्युटमा स्टाफ नर्स पढेका, मास्टर डिग्री गरेका ट्रेनिङ लिन आउनुहुन्छ। किन आउनुहुन्छ तपाईँ ट्रेनिङ लिन भनेपछि, सर के गर्ने, नेपालमा बसेर केही पनि छैन, विदेशमा गएपछि म यो सिकेर म आफ्नो बालबच्चालाई त पढाउन सक्छु भन्नुहुन्छ भने नि हामीले प्राथमिकता के हुन्छ भने चाहिँ हाम्रो पहिलो विद्यार्थीहरूलाई जति पनि हामी संस्थामा आबद्ध छौँ, पहिलो नेपालमै गएर जति सकिन्छ आफ्नै देशमा गएर के गर्न सकिन्छ हामीले हेल्प गर्न, हामीले दिने भनेको उच्च स्तरको क्वालिटीका ट्रेनिङहरू हुन् सबै चिजका। हामीले होटल म्यानेजमेन्ट सेक्टरमा एक चिज मात्र होइन, होटल म्यानेजमेन्ट सेक्टरमा हामीले टुरिज्मदेखि लिएर जति पनि त्यो भित्रका सेक्टर छन् हामी सबै चिजमा दिन्छौँ, ताकि उनीहरूले होटल सञ्चालन गरेपछि कुनै समस्या नआउन्, किन सिकेर जाँदाखेरि कुनै पनि अप्ठ्यारो हुँदैन। त्यही भएर हाम्रो प्राथमिकता पहिला के हुन्छ भने चाहिँ पहिला आफ्नै देशमा गर्नुहोस्, त्यसपछि मात्र विदेशको कुराहरू गर्नुहोला भन्छौँ। Thank you.
अध्यक्षज्यूको आयो, होटल व्यवसाय सङ्घका अध्यक्षज्यू, तपाईँ अध्यक्ष पनि यहाँका व्यवसायीहरू आउँछन् आफ्ना हकहितका लागि त, तर यो जुन यो पारिश्रमिकको पाटो आयो नि, एकदम न्यून पारिश्रमिक दिने कुरामा होटल व्यवसाय सङ्घले अथवा सङ्घले यसमा केही कदम चाल्न सक्दैन?
हजुर, धन्यवाद। यसमा के छ भन्नुहुन्छ भने नेपाल सरकारले अहिले न्यूनतम पारिश्रमिक ज्याला दर भनेर तोकिदिएको छ। न्यूनतम पारिश्रमिक ज्याला 19,500 रुपियाँ तोकेको छ। हामी होटल व्यवसायीले पनि सम्पूर्ण व्यवसाय गरिरहनुभएका जो पर्यटन तथा होटल व्यवसायीहरू हुनुहुन्छ उहाँलाई पनि काम गर्ने बेलामा हामीले दुईटा एङ्गलबाट हेर्नुपर्छ। एउटा, हामीले उहाँलाई चाहिँ सर्टेन 8 घन्टाको टाइम दिएको हुन्छ, त्यो समयमा 19,500 रुपियाँको मिनिमम स्यालेरी तपाईँहरू समझदारी गरेर मात्रै हामीले उहाँ कर्मचारी नियुक्ति गर्ने भन्ने कुरा गरिरहेका हुन्छौँ भने एउटा फुल टाइमर जस्तो उहाँले चाहिँ 24 आवर्स होटलमै बसेर पनि व्यवस्थापन गर्नुपर्ने अवस्था कहीँनिर आउँछ भने त्यसमा हाम्रो होटलको उद्योगको पनि त्यसमा कस्टिङ थपिन्छ। उहाँलाई खाना खुवाउनुपर्छ, ब्रेकफास्ट खुवाउनुपर्छ, उहाँलाई सुत्ने व्यवस्था गर्नुपर्छ।
त्यो पनि एडिसनल खर्च आउँछ। त्यस कारण चाहिँ उहाँको सहमतिमै हुन्छ। न्यूनतम पारिश्रमिक ज्यालामा हामीले त्यो नदिनु कम दिनु भन्ने कुरा हुँदैन। अर्को कुरामा अहिले यहाँ थोरै कुरा सुदूरपश्चिमको म यो हस्पिटालिटी सेक्टर र पर्यटन क्षेत्रमा थोरै अबका सम्भावनाका बारेमा पनि केही कुरा राख्न चाहन्छु। हामीले चाहिँ के गरिरहेका छौँ अहिले भने सुदूरपश्चिममा लगानीको सम्भावना अत्यन्तै राम्रो छ। यहाँ चाहिँ धार्मिक पर्यटक, एडभेन्चर, ऱ्याफ्टिङदेखि लिएर ट्रेकिङदेखि सबै सुदूरपश्चिममा हिमाल तराई पहाड भएको प्रदेश छ। यसमा चाहिँ हाम्रो यो चाहिँ नजिकैको उत्तराखण्डमा 25 करोडको जनसङ्ख्या छ। त्यस्तै उत्तराखण्डमा पनि ठुलो जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई यहाँका पर्यटकहरूलाई धार्मिक पर्यटकसँग जोडेर यहाँ सुदूरपश्चिममा खुला नाका छ, यसरी ल्याउन सक्ने वातावरण नेपाल सरकारले अलिकति पनि सपोर्ट गर्यो भने यो क्षेत्रमा चाहिँ होटेल तथा पर्यटन व्यवसायको सम्भावना अति उच्च छ। जसले गर्दाखेरि
त्यो सपोर्ट भने कस्तो अलिकति खुलाइदिनु न।
हामीले त्यो भने कस्तो भने अब इन्फ्रास्ट्रक्चरका कुरा छ, पूर्वाधारहरू हामीले धार्मिक पर्यटकहरू हामीले उदाहरणका लागि अहिले मानिआएका खप्तड नेसनल पार्क भयो, त्यस्तै गरी बडीमालिका भयो, त्यस्तै गरी अपी हिमालको चाहिँ बेस क्याम्प भयो, यो क्षेत्रमा न्यूनतम उहाँलाई चाहिँ पुग्ने हाम्रो एकदम बेसिक निड्सहरू के के छ त्यसमा चाहिँ नेपाल सरकारले प्रायोरिटी दियोस् र त्यहाँ पुग्ने पूर्वाधार र त्यो पर्यटकलाई खाना बस्नको न्यूनतम सुविधा दियो भने त्यसपछि हाम्रो चाहिँ पर्यटकहरूको सम्भावना अलिकति बढेर जान्छ भन्ने हामीले आकलन अड्कलन गरिरहेका छौँ। र त्यही अनुसारले प्रदेश सरकारलाई पनि हामीले अनुरोध गरिरहेका छौँ। यसकारण यो चिजमा अलिकति मात्रै ध्यान दियो भने यो क्षेत्रको पर्यटन एकदम उच्च हुन्छ। किनभने यहाँ अहिले तपाईँको चेन होटलदेखि लिएर 5 स्टार 4 स्टार होटलमा लगानीकर्ताहरू लगानी गर्ने एकदम उत्सुक देखिएका छन्। सुदूरपश्चिमको भविष्य कहाँनिर पनि जोडिएको छ अहिले भने अब निकट भविष्यमै ड्राइपोर्टको एकदम सञ्चालन हुने अवस्थामा आइरहेको छ। महेन्द्रनगरमा औद्योगिक क्षेत्रका कुरा पहिलेदेखि लागू भइरहेको त अहिले सबै कुरा भइसकेको छ। तपाईँको फाप्ला क्रिकेट मैदानको डिपिआर तयार भएर ठुलो सङ्ख्यामा यहाँ चाहिँ भोलिको दिनमा चाहिँ पर्यटकहरू आउने सम्भावना एकदम म्याक्सिमम छ। त्यस्तै गरी गेटा मेडिकल कलेज यो प्रतिष्ठानको हैसियतले जुन अगाडि बढिरहेको छ, यी चिजहरूलाई हेर्दाखेरि यहाँ चाहिँ पर्यटन तथा होटल सेक्टरमा काम गर्ने लगानीकर्ताहरू अत्यधिक मात्रामा उत्साहित भएर आउन लाग्छन् भने यो अवसरलाई अपर्च्युनिटी मानेर प्रदेश सरकारले, सङ्घ सरकारले यसमा चाहिँ एकदम राम्रो किसिमले पोजिटिभ भएर ध्यान दियो भने यो चाहिँ अत्यन्त सम्भावना छ जस्तो हामीलाई लाग्छ।
हस् हस्, म यहाँ फेरि पनि सहभागीहरूमै आएँ।
इन्द्रेणीको सञ्चालक प्लस 2 वर्षभन्दा अलिक बढी भयो रात्रिकालीन व्यवसाय इन्द्रेणी दोहोरी साँझ चलाइरहेको छु। सबैभन्दा बढी समस्या त रात्रिकालीन व्यवसायमै हुन्छ। म पनि एउटा श्रम शक्ति बढाउने पक्षको मान्छे हो। पहिला इन्द्रेणी गेस्ट हाउस चलाउँदाखेरि मसँग 8 जना हुनुहुन्थ्यो कर्मचारी भने अहिले दोहोरी साँझमा 16 जना हुनुहुन्छ। 16 जनाले रोजगारी पाइराख्नु भएको छ। अनि समयकै हिसाब गर्छु म, फेरि पनि समयमै जान्छु। सुरुमा सञ्चालन गर्ने बेलामा लगभग 6-7 महिना जति मैले 10 बजे नै बन्द गरेँ हो। त्यसपछि फेरि 12 बजीसम्मको लागि मैले धेरै धाएँ। हाम्रो होटल व्यवसायी सङ्घमा पनि निवेदन दिएँ, सङ्घ मार्फत। अनि हामी गयौँ, पछि 12 बजीसम्म समय पायौँ। त्यो समयावधि घटाएर फेरि अहिले 10 बजे बनाइदिनु भएको छ, यहाँभन्दा अगाडिको सिडिओ साहबले हो सायद। अनि त्यो 10 बजे भएपछि हाम्रो सबैजना भाइ बहिनीहरू त्यो दोहोरी साँझमा अब टिप्सको पनि अलिकति हुन्छ भ्यालु त्यहाँ 15-20 हजार, कम्तीमा 15,000 छ स्यालेरी, त्योभन्दा माथि छ 20,000 25,000, उनीहरूको आफ्नो शक्ति ऊ हेरेर खुबी हेरेर। उहाँहरू अहिले विदेश जाने कोही पासपोर्ट बनाइराख्नु भएको छ। एकजना हाम्रो अत्तरियाको रात्रिकालीन व्यवसाय भाइ त हरिश बम कोहिनूर दोहोरी साँझको, उहाँ त गइसक्नुभयो बेचेर पनि समय घटाएपछि। अनि 2-3 चोटि उहाँ पनि जानुभयो जिल्ला प्रशासन। अब यस्तै हो दिदी, यहाँ अब काम गरेर खाने वातावरण छैन, म त गएँ भनेर उहाँले उहाँ गएर सैलुन खोलेर बसिसक्नुभयो। अब त्यो अर्को किन्ने भाइ पनि फेरि ऊ पनि बेच्नेमा छ। त्यही भएर यहाँ अब हाम्रो यत्रो भाइ बहिनी, अहिले मैले होटल व्यवसाय गरेको लगभग 60 सालदेखि हो। 60 सालमा धनगढीमा होटल दुई चारवटा मात्रै थिए, धेरै थिएनन्। मैले थाहा पाउँदाखेरि डिभोटी रूपस केही कुनै पनि होटल थिएन। म चौरामा होटल के भन्छ त्यो अन्नपूर्ण चलाएर बसेको थिएँ 60 सालमा। म पनि एउटा धेरै पढाए मान्छे त होइन, कमै पढाए मान्छे, एसएलसी पासले के गर्न सक्छु र। त्यही पनि म यति होटल व्यवसायीसँगलाई हेर्ने नजर एक त त्यति राम्रो पनि देखिँदैन अब सबै ठाउँबाट होइन। तर होटल व्यवसाय भनेको त एउटा आमा समानको व्यवसाय हो नि त। हामीले भोगाएर आएकालाई र तिर्खाएकालाई हामीले त पानी दिने, खाना दिने, सुत्न दिने ठाउँ हो नि यो त। हेर्ने नजर अलि राम्रो पनि हुनु पर्यो। अनि समय अवधिलाई पनि अब रात्रिकालीन व्यवसाय भने के हो त भन्दाखेरि अब त्यो अहिले त दोहोरी त बन्द छ नि त, बिहान त खुल्दैन। खुल्ने भनेको त 7 बजी हो। 7 बजीदेखि 10 बजीसम्म कति नै मान्छे आउँछ, कस्टमर आउने समय भनेको 10 बजेपछि नै हो, 9 बजे 10 बजेपछि। त्यति बेला हामीले अहिले बन्द गर्नुपर्ने छ। त्यो समस्या धेरै नै ठुलो समस्या छ हाम्रो लागि। त्यसको चाहिँ सुनवाई मैले धेरै धाइसकेँ, म धेरै बोलिसकेँ, मेरो सुनवाईको कुनै अर्थै छैन, भनेको कुनै भ्यालु नै छैन सर। अब उहाँ महासङ्घसम्म पनि मैले निवेदन दिइसकेँ, उताबाट पनि त्यति खासै केही भएको छैन कुरा। मैले त सिडिओ साहबलाई नै यो कुराहरू राख्न चाहन्छु।
कार्यविधि चाहिँ छ नेपाली सरकारले बनाएको कार्यविधि, र कार्यविधि त्यो भनेको 77 जिल्लाको लागि लागू हुने भन्ने चाहिँ भएन, नामै आफैमा कार्यविधि भन्ने हो। मुख्य कुरा के हो भने त्यहाँको परिस्थिति अनुसार व्यवसायहरू सञ्चालन गर्न दिने नदिने, गर्न सकिने नसकिने कुरालाई अलिकति बढी प्राथमिकतामा हामीले किन दिनुपर्छ भनेपछि मैले अघि पनि भने शान्ति सुरक्षा फर्स्ट हो। शान्ति सुरक्षाको अवस्था नै बिग्रँदो छ भनेपछि व्यवसाय त अगाडि फस्टाउन सक्दैन। व्यवसायलाई पनि शान्ति सुरक्षा चाहिने हो, व्यक्तिलाई शान्ति सुरक्षा चाहिन्छ, समाजलाई चाहिन्छ, सबैलाई चाहिन्छ। अब हाम्रो राधिका म्याडमले भनिहाल्नुभयो म आउनुभन्दा अगाडि कुरा हो भने यो 10 बजेसम्म चाहिँ भएको भन्नुभयो। त्यो किन गरियो 10 बजे भनेपछि यो सिडिओ साहब एक्लो प्रयासले मात्रै, एकजना व्यक्तिले मात्रै गरे होइन, यहाँ केही न केही भएर केही न केही गर्नै पर्ने अवस्था भएर नै त्यो गरिएको। अब यो अहिले फेरि उहाँले चाहिँ मलाई पनि भन्नुभएको छ 12 बजीसम्म गरिदिनु पऱ्यो भने, अब म आएकै भोलिपल्ट मैले ल 12 बजे भनेर त्यो पनि त मिल्दैन, मैले पनि त विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले त सदर एक महिना चाहिँ त्यहीँ भयो। र अहिलेको समय भने मैले उहाँलाई पनि भनेको छु, यो त त्यसै पनि झन् समय घटाउने अवस्था चाहिँ भइरहेछ। हामी निर्वाचन चाहिँ त्यसैतिर गइरहेछौँ, अहिले भर्खर जेनजीको चाहिँ त्यसै आन्दोलन चाहिँ छ, भोलि क्षति चाहिँ त्यसै कुनै कतैबाट चाहिँ भयो भने अब त्यसको कसले चाहिँ बिहोर्ने, यो समस्या कसले समाधान गर्ने। र फेरि समय पनि के हो भने अलि हिउँदको समय हो, 6 बजे नै हामीले यही उद्योग वाणिज्य सङ्घबाट अहिले यो आयोजना गरिएको महोत्सव पनि हामी 6 बजे नै हाम्रै सहमतिमा 6 बजीसम्म मात्रै सञ्चालनमा छ, त्यसै त बन्द छ भने यो आफैमा रात लामो भएको अवस्था हो, चिसो भएको चाहिँ हो। त्यसै पनि 8 बजे 9 बजे चाहिँ बन्द हुन्छ भनेपछि अब 2 घन्टा किन बढाउनु पर्यो र? अब यो पहिला हिउँद सिजन र यो निर्वाचन यो सकौँ त्यसपछि हेरौँला भनेको छु मैले। यसमा टाइट पनि छैन, लुज पनि चाहिँ छैन। परिस्थितिको विश्लेषण गर्दै व्यवसायलाई जसरी हुन्छ हामी व्यवसाय मैत्री चाहिँ बन्ने हो, हामी अवरोधक र बाधक बन्ने चाहिँ होइन।
जसरी नि प्रशासनले अथवा प्रहरीले म तिमीहरूलाई सुरक्षा दिन्छु, म 24 घन्टा सुरक्षा दिउँला भनेर त शपथ खाएर सुरक्षा फौज गठन भयो, त्यो त सुरक्षा दिने होइन र भने राति उहाँहरूलाई कि उहाँहरूको समय घटाएर 9 बजे 10 बजे गराइदिने हो कि तिमीहरू रातभर व्यवसाय गर, त्यसका लागि राज्य तपाईँहरूलाई सुरक्षा दिन तयार छ भनेर खटिने हो कि आफू पनि मजाले अब सुत्नुपर्छ भनेर व्यवसाय पनि बन्द गराइदिने हो कि छिटै?
दिने त्यो पनि हो नि त। अब त्यो कुरामा के छ भने केही सुरक्षाको शर्त हुन्छ नि त, मादक पदार्थ नखानु भन्ने एउटा शर्त हो नि। अब तिमीहरूले मादक पदार्थ मजाले खाएर हिँड्नु, म सुरक्षा दिन्छु भन्न सकिँदैन नि। तिमीहरूले गैर कानुनी काम नगर्नु, इलिगली काम नगर्नु भनेर भनिया हुन्छ नि। त्यो भएर शर्तको पालना गर्नुपर्छ अनि सुरक्षा हुन्छ। शर्तको पालनै गरिएको छैन भने त सुरक्षा कसरी दिन सकिन्छ? प्रश्न त्यहाँनिर नै हो मेरो पनि। अब त्यो भएर हाम्रो पनि केही नर्म्स हुन्छन्, कानुन बनेको छ। अब
नै मादक पदार्थ भनेको मादक पदार्थ सेवन गर्नु अपराध त होइन नि, त्यो त सरकारले त्यसलाई पर्मिसन।
होइन, एउटा उदाहरण दिएको, होइन रातभरि गर्नुको लागि पूर्वाधार चाहिन्छ।
हजुर,
जस्तो के हुन्छ शर्त भने त्यसमा पनि के शर्त हुन्छ भनेपछि नि, काठमाडौँको उदाहरण ठ्याक्कै धनगढीमा दिनु मिल्छ कि मिल्दैन। काठमाडौँ भने रात्रिकालीन व्यवसाय ठमेल हो हामीले चिनेको, कोटेश्वरमा त छैन नि, तलमा सातो बाटोमा त छैन। एउटा निश्चित एरिया हुन्छ, त्यसको लागि छुट्टै सेक्युरिटी व्यवस्थापन गरिएको हुन्छ। ठमेल भन्दा बित्तिकै रात्रिकालीन व्यवसाय हो भनेर आम जनता विश्वले चिनेको छ, विश्वले थाहा भएको छ। हाम्रो धनगढी गरौँ न त त्यसो भने कहाँ गर्ने त रात्रिकालीन व्यवसाय, कुन ठाउँमा कुन स्पटमा गर्ने?
शर्त राखौँ, पूर्वाधारहरू राखौँ, त्यो अनुसार व्यवस्थापन गरौँ। नगरपालिकाले पनि सहयोग गर्ला, त्यहाँ पनि सेक्युरिटी छ, तपाईँहरू भोलन्टियरमा सहयोग गर्न सक्नुहुन्छ। सुरक्षा त सबैलाई चाहिने नि, होइन?
नगरपालिकाले त सिडिओ साहब अब रातिकालीन बजार चलाउने भनेर यो दशरथ भीम उद्यानमा नयाँ निर्माण गरिरहेको छ, त्यसको कन्सेप्ट नै रातभरि चलोस् व्यवसाय भन्ने हो।
हो, ठिक छ, एकदमै हामी गर्छौँ, हामीले चाहिँ त्यसमा सहयोग गर्छौँ। त्यसमा त्यही त नगरपालिका यहाँ सबै स्टेकहरू, होटल व्यवसाय, अब यहाँ होटल एसोसिएसन, यहाँहरूको नागरिक समाज, प्रबुद्ध व्यक्ति, सङ्घ संस्था, नगरपालिका, अनि सुरक्षा त बाहिर जिल्ला प्रशासन त बाहिर रहन सक्दै सक्दैन नि। मैले एउटा म प्रमुख जिल्ला अधिकारी भएको कुनै एउटा जिल्लामा, अहिले म त्यो ठ्याक्कै नाम दिँदैन, त्यहाँ मैले रात्रिकालीन व्यवसाय गर्न दिएको, किनभने त्यहाँ निश्चित एउटा क्राइटेरियाहरू, एउटा शर्तहरूको एउटा पालना चाहिँ गरिएको थियो। त्यो पालना एउटा निश्चित ठाउँमा गरिएको थियो, यो ठाउँमा रात्रिकालीन व्यवसाय गर्न पाइने। त्यसलाई के हो त, केही पूर्वाधारहरूको हामीले विकास गर्नुपर्ने हुन्छ। त्यो पूर्वाधारहरूको पालना सबैले गर्नु पर्यो, कसको के के भूमिका हुने अनि मजाले गर्न सक्छ। रात्रिकालीन व्यवसायमा पनि केही पूर्वाधारहरू हुन्छन्, केही शर्त हुन्छन्, त्यो बसौँ, छलफल गरौँ, कुनै एउटा चाहिँ त्यो तोकिएको हिसाबमा गर्छौँ। हामीले नाइ भन्दै भन्दैनौँ, गरिरहेछौँ यहाँले। अन्यत्र भने लागु हुने यहाँ लागु नहुने भन्ने छैन, यसलाई हामीले त बुझिरहेको छौँ नि। सुदूरपश्चिमको ठुलो सहर हो। हिजो 60 सालमा चाहिँ त्यसै उहाँले होटल व्यवसाय गर्नुभएको थियो, त्यो मुस्किलले 2-3 वटा मात्रै थियो होटलहरू। म पनि 65 सालमा काम गरेँ हो, 4-5वटा भन्दा चाहिँ थियो, अहिले मैले ठ्याक्कै नाम छैन। अब अहिले त हेरि नसक्नु चाहिँ होटलहरू कति राम्रो विकास हो। जनसङ्ख्या हेर्नुहोस् न, 65 सालमा कति थियो, अहिले कति छ। 78 सालको जनसङ्ख्या 9 लाख भन्छ, 9 लाख होइन, अहिले 15 लाख पुगिसक्यो। अब व्यक्ति हामी त्यो अनुसारको टेक्नोलोजी डेभलपमेन्ट गर्नु पऱ्यो नि। विदेशमा हेर्न जानु भने पुलिसै देखिन्न त्यहाँ, पुलिसको अब उपस्थित हुनुपर्ने आवश्यकै छैन। त्यहाँको टेक्नोलोजीले, त्यहाँको नियम कानुनले कुनै एउटा होटलमा निश्चित यति बजे एउटा ग्राहकले मादक पदार्थ सेवन गरेर गएको छ भने उसलाई दिँदै दिन्न, no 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 it is enough भन्छ। उसैलाई नै ट्याक्सीमा हालेर त्यो होटलले उसको वासस्थान कहाँ हो, सुत्ने कहाँ हो, कोठा कहाँ हो, त्यहाँसम्म पुर्याइदिन्छ। त्यति दायित्व छ क्या त्यहाँ। होटलको व्यवसायको पनि दायित्व छ, त्यहाँको चाहिँ त्यसै इन्टरनल सेक्युरिटी म्यानेजमेन्ट त्यति चाहिँ छ। सबै कुरा टेक्निकल, मैले के गल्ती गरेको छु भन्ने कुरो भोलिपल्ट बिल आउँछ, फाइन आउँछ, फाइन लाग्छ। अहिले यहाँको प्रत्येक व्यक्ति पछि पुलिस लगाउन सक्ने अवस्था त छैन। त्यो कन्सेप्टमा जाउँ न हामी,
त्यो यहाँ हजुर श्री शाहले भने जस्तै होटल व्यवसायीहरू अनि प्रशासन बसेर त्यो खालको बनाउन सकिँदैन, त्यसको प्रयास।
सकिन्छ, सकिन्छ।
हस्, म उहाँ हाम्रो अध्यक्षज्यू कहाँ आएँ, त्यो प्रयास गर्नु भएन तपाईँले श्री शाहले भने जस्तै गरी त्यसलाई व्यवस्थापन गर्नका लागि व्यवसायीहरूको प्रयास भएन?
हजुर धन्यवाद। होइन, हामीले यो अवस्था आइसकेपछि पहिला होटल एसोसिएसनकै हामीले इनिसिएसन लिएर मेरै पालामा मैले जिल्ला प्रशासन नेपाल प्रहरीको प्रमुख के भन्छ जिल्ला प्रहरी प्रमुखज्यू समेतलाई राखेर गृह मन्त्रालयले जुन यो कार्यविधि निकाल्यो यो 75-77 जिल्लामा लागू भएको थियो। त्यसै हामीलाई पनि परिपत्र आइसकेपछि हामीले अनुरोध गऱ्यौँ र कैलाली जिल्लामा पनि सर्टेन क्राइटेरिया नेपाल सरकारले तोकेर पठाएको छ, त्यो क्राइटेरियाभित्र रहेर हामीले पनि हाम्रा व्यवसायीहरूलाई पूर्णकालीन व्यवसाय सञ्चालन गर्न पाउनुपर्छ भनेर निवेदन गऱ्यौँ र हामीले निवेदन माग्यौँ सम्पूर्ण व्यवसायीहरूलाई, होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसायीहरूलाई तपाईँहरूको क्राइटेरिया यो यो छ, यो यो पुग्नेले हामीलाई ल्याउनुहोस् भने चाहिँ हामी थ्रु चाहिँ जिल्ला प्रशासनमा गइसकेपछि धेरैवटा होटल व्यवसायी, रेस्टुरेन्ट व्यवसायी अनि त्यसपछि दोहोरी साँझहरूले चाहिँ स्वीकृति पाउनुभयो, राति 12 बजीसम्म सञ्चालन गर्ने सकियो। अब म तपाईँले के भन्न चाहन्छु भने सुदूरपश्चिमको तथ्याङ्क म तपाईँले बताउँछु। सुदूरपश्चिममा 25 अरब रुपियाँ अहिले लगानी भइसकेको छ र 50,000 मान्छेहरूलाई हामीले रोजगार दिएका छौँ होटल व्यवसाय सङ्घ सम्पूर्ण सुदूरपश्चिमले। अब यत्रो 50,000 जना मान्छेलाई रोजगार दिइसकेपछि हामी पनि त्यो रोजगारी दिइसक्ने अवस्था को बावजुद त्यो रोजलाई त्यसलाई कन्टिन्यू गर्न सकेन। अब प्रहरी प्रशासनले अब विभिन्न सुरक्षाकै दृष्टिकोणमा, सुरक्षाकै बहानामा हामीले गर्न सक्ने अवस्था रहेन भने नेपालका अन्य ठुला सहरहरूमा अहिले चलिरहेको छ। तपाईँले म बताइदिन्छु, काठमाडौँमा, पोखरामा, चितवनमादेखि लिएर ठुला सहरहरूमा सबैमा पूर्णकालीन व्यवसायको रूपमा योभन्दा विगतमा सरकारले गरेको निर्णयलाई कार्यान्वयन भएर अहिले चाहिँ कन्टिन्यू भइरहेको अवस्था छ। अब जेनजी आन्दोलन पछिका कुराहरू अब सर्टेन टाइम भनेर भन्नुभएको थियो, हामीले त्यसपछि पनि सबै व्यवसायी र हामीले चाहिँ फेरि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर फेरि जिल्ला प्रशासनमा अनुरोध गरेकै हो, प्रहरीमा गएकै हो। त्यसपछि उहाँको के आयो कुरा भने होइन, केही समय हेरौँ, अब चुनावको पनि नजिक आएको छ, जेनजी आन्दोलन गर्दाखेरि कैदी बन्दीहरू भागेका हुनाले अलिकति थ्रेट छ, त्यसलाई चाहिँ सर्टेन टाइम हेरौँ भनेर हामीले पनि वेट गरेको हो। अब सर्टेन टाइम भने कति हो भन्ने कुराहरू अब चुनावको समय अवधि कति हुन्छ, यसले गर्दा मलाई लाग्छ सुरक्षाकै दृष्टिकोणले गर्दाखेरि रोक्नु त्यति यो थ्रेट धनगढीमा चाहिँ मा छैन जस्तो लाग्छ मलाई। किनभने सुरक्षाको कारणले गर्दाखेरि बिजनेसमा त्यति अप्ठ्यारो पर्ने अवस्था छैन। होटल रेस्टुरेन्ट आफ्नो समय अलिकति 2 घन्टा बढाउने हो, 2 घन्टा बढाएपछि अब बिजनेस हुन्छ। जस्तो भारतका हाम्रो खुला नाकाबाट आउने भारतीय पर्यटकहरू पनि के चाहन्छन् भने यता आउने, रमाउने, क्यासिनो खेल्ने, घुम्ने, रातिसम्म अलिकति उनीहरूको खानेपिने घरबाट फ्रिडम भएर चल्न चाहन्छ, घुम्न चाहन्छ। त्यस्तो व्यवसायीहरूलाई पनि उहाँहरूलाई पनि अलिकति त्यो इन्भाइरोमेन्ट दियो भने सहज हुन्छ। त्यस कारण चाहिँ हाम्रो प्रहरी प्रशासनसँग यो नै अनुरोध छ कि अझ कति सकिन्छ तपाईँहरूले चाहिँ अलिकति यो समयले चाहिँ बढाइदिनु पऱ्यो भन्ने हामी अनुरोध गरि नै रहेका छौँ।
हस्, फेरि सहभागीमा आएँ म।
म चाहिँ एउटा युवासँगै होइन, एउटा गृहिणी पनि हो है, गृहिणी पनि हो। त्यस कारणले बिहान उठेपछि हामीले बालबच्चाहरूलाई स्कुल पठाएर अब खाली समयमा के गर्ने विषयमा हुन्छ होइन। हाम्रो परिवारमा हाम्रो श्रीमानलाई सहयोग हामी कसरी गर्न सक्छौँ विषयमा हाम्रो चाहिँ अलिकति समस्या भइरहेको थियो। त्यही कारणले चाहिँ मैले चाहिँ सानो व्यवसायदेखि चटपटे पानीपुरीदेखि चाहिँ अहिले अलिकति रोड साइडमा ठेलादेखि लिएर अहिले सटरसम्म आएको मान्छे हो है, बिस्तारै तल्लो स्तरदेखि माथि गएको मान्छे। त्यसमा चाहिँ मेरो चाहिँ होटलै भनौँ होइन, होटलै लाइन सम्बन्धी हो। अनि त्यसमा चाहिँ मैले चाहिँ अहिले सटर राख्दाखेरि चाहिँ सटरमा समस्या अब त्यो के भयो कि हामीले कर ट्याक्स तिरिरहेछौँ व्यवसायमा, के भन्छन् त्यो हाम्रो वडा कार्यालयमा पनि छ अनि चाहिँ यहाँ कर कार्यालयमा पनि छ हाम्रो चाहिँ। त्यस विषयमा चाहिँ अस्ति भर्खरै मैले चाहिँ उद्योगमा हाम्रो यो गर्न गएको थिएँ कि दर्ता गर्न गएको थिएँ। उद्योगमा दर्ता गर्न जाँदाखेरि घरेलुमा गरेर आउनुहोस् भन्ने कुरा भएको थियो कि घरेलुमा दर्ता गरेर आउनु, त्यसपछि मात्र यहाँ तपाईँले सहभागी लिन पाउनुहुन्छ। त्यसपछि घरेलुमा हामी जाँदाखेरि चाहिँ मलाई चाहिँ के भनियो कि त्यहाँ तपाईँले राख्नुभएको त्यसको लाल पूर्जा लिएर आउनु जग्गाको होइन, लाल पूर्जाको विषय आयो, त्यसमा धरौटीको लाल पूर्जाको हामीलाई चाहिन्छ भन्ने कुरा आयो। अब त्यसमा चाहिँ हाम्रो चाहिँ लाल पूर्जा नभएर मेरो दर्ता रोकियो। अब हाम्रो जुन सटर छ, हाम्रो जुन त्यो सटर पसल राखेको सटर चाहिँ ऐलानीमा थियो, घरबेटीले चाहिँ अब हामीले बनाइदिनु न, हामीलाई समस्या भइरहेछ, रोड साइडमा नगरपालिकाले दिइरहेको छैन भनेर त्यसमा चाहिँ हामीले त्यो गरेको। त्यसमा चाहिँ त्यो एउटा कुरा दर्ता भएन, अलि अब हामीले लोन खेलाउन पनि गाह्रो हुन्छ त्यसमा चाहिँ होइन, त्यो दर्ता नभएको कारण त्यसमा समस्या छ। अनि अर्को कुरा चाहिँ म सुरुदेखि आउन पाएन, त्यसको लागि क्षमा प्रार्थी छु। अघि हाम्रो उता सरले भनिसक्नु भएको छ, हाम्रो चाहिँ जुन हाम्रो सरकारबाट मिनिमम तोकिएको 19,500 यस्तै समथिङ भन्नुभयो होइन, त्यसमा चाहिँ के कुरा आयो कि ठिक छ, हामीले चाहिँ आफ्नै व्यवसाय गरिरहेछौँ, त्यसमा तपाईँको विदेशको 1 लाख भन्दा स्वदेशकै 20,000 ठुलो कुरा भन्नुभयो होइन, त्यो स्वदेशकै 20,000ले हाम्रो परिवार चल्दैन यो महँगीमा होइन। यो महँगीमा हामीले कसरी जीवन धान्ने? कति बेला स्वास्थ्यमा समस्या आउँछ, कति बेला चाहिँ अब पसलमै भनौँ न 125 रुपियाँ प्याकेट तेल मिलिरहेछ, 100 रुपियाँको चाउमिन मिलिरहेछ, अहिले भर्खरै हालसालै 50 रुपियाँ किलो ऊ छ गोबी, बन्दाकोपी। त्यत्रो लगानी गरेर हामीले 60 रुपियाँ प्लेट चाउमिन बेच्दाखेरि त्यसमा पनि होइन ग्राहकहरूलाई समस्या भइरहेछ कि ओहो 60 रुपियाँको त्यहाँ 50 रुपियाँको आउँछ, त्यहाँ 40 रुपियाँको आउँछ। अब त्यो समोसाकै कुरा सोच्नु न, समोसामा होइन 30 रुपियाँको समोसा दिँदाखेरि नै हुँदैन भन्नुहुन्छ। आलु हामीले अहिले भर्खरै 30 रुपियाँ किलो भएको छ, अस्ति यस्तै 60 रुपियाँ किलो आलु किनेर हामीले बनाउनु पर्थ्यो। त्यसमा त्यो तेलको समस्या भयो, त्यो आलुको समस्या भयो, चना मात्रै हेर्नु त 140 रुपियाँ किलो चना छ। अनि
एउटा पीडा पनि अब एउटा व्यवसायबाट सफल नभएर अथवा सहयोग नपाइएर विदेश जान्छु भनिरहनु भएको छ, त्यो एउटा प्रत्येक नेपालीको एउटा पीडा त हो नै, त्यसले प्रतिनिधित्व गर्छ। र जसरी त्यो एउटा पर्यटकीय क्षेत्रमा क्यामेरा नै हटाइदिएपछि पनि प्रभावित हुँदो रहेछ नि त। एउटा त्यो देख्नमा सानो लाग्छ, के प्रशासनले हटाएको हो या के हो?
यो विषय मलाई ठ्याक्कै थाहा भएन, अहिले नयाँ कुरो चाहिँ भन्नुभयो। प्रशासनले भने भन्नुभयो, कहाँको प्रशासन, फेरि यहाँ अब अरू कुनै निकायले गरेको छ भने नि प्रशासनले भनेर त्यो थेगो जस्तो हुँदो रहेछ कि नगरपालिका हो कि जस्तो लाग्छ मलाई। नगरपालिका हो कि अथवा यो पुरातत्वसँग सम्बन्धित पर्यटन कार्यालय हो, त्यो अलिक बुझ्नुपर्ने हुन्छ। जिल्ला प्रशासनले भन्ने चाहिँ होइन होला जस्तो लाग्छ।
त्यो फोटो खिच्न बन्दै गर्न पाउने हुन्छ?
मलाई यो थाहा भएन, यो थाहा भएन, यो त्यतातिरको हो र म बुझौँला।
तर प्रशासनले चाहिँ फोटो खिच्न बन्द भने त कोही पनि त्यस्तो गरेर चाहिँ हुँदैन है, जिल्ला प्रशासनले होइन, सम्बन्धित कार्यालयले चाहिँ हुन्छ,
त्यसको समाधान तपाईँले क्यामेराम्यानलाई सोधेर सिडिओ साहब कहाँ आएर कसले चाहिँ बन्द गराएको छ त्यो पत्ता लगाउनु पर्ने।
त्यो पत्ता लगाउनु पर्ने। म पनि बुझाउँला त्यहाँ तपाईँले भन्नुभयो। अब कुनै कार्यालय अब मेरो विचारमा यो उपमहानगरपालिका वा चाहिँ पर्यटन कार्यालय, यो दुईवटा कार्यालयमध्ये एउटा कार्यालयले हुनुपर्छ। अब जसले गऱ्यो भने त्यहाँ त्यसरी नि अब प्रशासनले भन्ने एउटा थेगो त हुन्छ, जिल्ला प्रशासनले मेरो कार्यालयले चाहिँ होइन होला, म चाहिँ बुझाउँ है। गर्नेतिर चाहिँ जाने प्रशासनले गर्ने त्यति नै हो। अब नराम्रो भनेर किन हामीले यसरी नराम्रो भन्न चाहिँ मिल्दैन, कानुन बमोजिम सबैले काम गर्नु पर्यो भन्ने यति मात्रै कुरा हो। कसैले कानुन उल्लङ्घन गर्यो भने नराम्रै भन्ने पनि होइन, कानुनको पालना गर्नुहोस् है भनेर हामीले अनुरोध गर्ने हो, कानुन बमोजिम चाहिँ कारवाही चाहिँ गर्ने हो। अब यो हिसाबमा हामी त्यति कडा नै भएर चाहिँ त्यसरी चाहिँ नि अब गएर पुलिसले गएर चाहिँ त्यहीँ गएर अलिकति बढी हस्तक्षेप गर्ने, अब यो उहाँहरूलाई चाहिँ अलिकति मिसबिहेभ गर्ने यस्तो खालको चाहिँ गतिविधि नहोस् भन्नेतिर हामी चाहिँ सचेत हुन्छौँ। अब सचेत हुने सन्दर्भमा सबैले यो होटलमा के भने यो कानुनभन्दा पनि एउटा अलिकति इथिक्सको कुरा चाहिँ आउँछ, त्यो इथिक्सको पालना सबैले गरौँ भन्ने कुरा हो। नैतिकताको कुरा पनि आउँछ, कानुनमा अक्षरमा लेखेकै कुरा मात्रै होइन, लेगालिटीको कुरा पनि आउँछ। दर्ता भएर सञ्चालन गरौँ, लागेको चाहिँ त्यसै रेटहरू के चाहिँ हो त्यसको ट्रान्सपरेन्ट चाहिँ गरौँ। आउने ग्राहकहरू अघि हाम्रो मेयरले पनि भन्नुभयो, त्यहाँ आउने ग्राहक भनेको चाहिँ यिनी अब खान बस्न सुत्न कति राम्रो हस्पिटालिटी, त्यो त सेवा पनि हो। त्यसले गर्दा सेवा भावले पनि चाहिँ त्यसरी त्यसलाई म्यानेज चाहिँ गरौँ। त्यो ग्राहकलाई भोलिको दिनमा पनि राम्रो इम्प्याक्ट हुनुको लागि निश्चित समयमा उसलाई पनि आफ्नो डेस्टिनेसन घरसम्म जाने अथवा उसको कोठा वासस्थानसम्म जाने त्यो पनि व्यवस्था गरौँ। यो सबै कुराहरू एउटा म्यानेजरियल कुरा पनि हो। इथिक्स म्यानेजरियलमा रहेर अनि काम गऱ्यो भने कोही कसैलाई समस्या हुँदैन। हामीले पनि यहाँ त्यसरी त्यसलाई समस्याको रूपमा लिने कुरा त्यहाँ हुँदैन। सबले आफ्नो ठाउँमा व्यवसायको इथिक्सको पालना गरौँ भन्ने मात्रै हो।
हस्, म यो भाइ बहिनीहरूमध्येबाट कोही बोल्नुहुन्छ भने अन्तिम सहभागीबाट एउटा प्रश्न लिन्छु। भाइ बहिनीहरूबाट कोही बोल्नुहुन्छ? ल एकैछिन पुष्पजी, पहिला उहाँको लियो अनि तपाईँ।
सबैजनालाई नमस्ते। मेरो नाम प्रकाश बोहरा, म श्रीपेज इन्स्टिच्युट अफ होटल म्यानेजमेन्टकै आसपासमा धेरै इन्स्टिच्युट कलेज होटल म्यानेजमेन्टकै पनि धेरै सञ्चालनमा आइरहेका छन् र विद्यार्थीहरू पनि त्यति नै बढ्दो क्रममा छन्। र यो होटलको आजकलको यो बिजनेसहरू देख्दाखेरि मलाई लाग्छ यो बिजनेसले हामीहरूको यत्रा विद्यार्थीहरूको भविष्य माथि जाँदैन जस्तो लाग्छ। र यसमा छोटो प्रश्न के हो भन्दाखेरि पछि पनि यस्तै हुन्छ कि अब यही क्रममा अगाडि बढ्छ भन्ने एउटा प्रश्न रहेको छ। धन्यवाद।
भाइलाई तपाईँले यहाँ होटल व्यवसायमा हाम्रो भविष्य के हुन्छ होला, हामीले यहाँ रोजगारी पाउँछ कि पाउँदैन होला जस्तो जिज्ञासा गर्नुभएको हो जस्तो मलाई लाग्छ। यहाँ विभिन्न इन्स्टिच्युटबाट हस्पिटालिटी पढिरहनुभएका भाइ बहिनीहरू, तपाईँहरूको भविष्य सुदूरपश्चिममा हामीले योभन्दा पहिला पनि भन्ने गरिरहेका छौँ, तपाईँहरूको जब ग्यारेन्टी चाहिँ 100% हुन्छ। दक्षता तपाईँले प्राप्त गर्नुभयो भने ठुलो स्केलमा सुदूरपश्चिममा हस्पिटालिटी सेक्टरको सम्भावना प्रशस्तै छ, मैले योभन्दा पहिला पनि भनिसकेको छु। र अब पनि ठुला होटेलहरू खुल्ने चाहिँ क्रम एकदम बढ्दै गइरहेको छ। 5-6 वटा त अहिले ठुलो होटेलहरू, चेन होटलहरू, भिल्लाहरू खुल्ने क्रम जारी छ। दक्ष भइसकेपछि मैले भने नि अब सर्टेन नेपालमा बसेर विदेशको पैसा चाहिँ एक्सपेक्टेसन गर्नुभयो भने त्यो चाहिँ सम्भव हुँदैन। तर सबै कुराहरू जोड्ने आफ्नो घर परिवारसँग जोडेर हिँड्नुहुन्छ भने यहाँ चाहिँ सम्भावना एकदम प्रचुर मात्रामा छ। आफ्नो दक्षता अनुसारको काम यहाँको लागि तपाईँले श्रम कहाँ गरौँ भनेर खोज्नलाई अरू प्रदेशमा जानुपर्छ जस्तो मलाई लाग्दैन। त्यस्तै हाम्रो म सँगै जोड्छु महेशजीको कुरालाई। होटल व्यवसायमा यहाँले भन्नुभएको विकृतिका कुराहरू जुन गर्नुभएको छ, उठाउनु भएको छ, यसमा यताकता होटल व्यवसायमा विभिन्न समयमा विभिन्न मिडियामा हस्पिटालिटी सेक्टरमा यो विकृतिहरू आएको कुरा एकदम मान्नुपर्छ, हामी स्वीकार्छौँ। अब हामीले के भन्छौँ भने सबै व्यवसायहरू एकै प्रकारको हुँदैन, सबै राम्रा छन् भन्न सकिँदैन। र हामीले के भनिरहेका छौँ भने पुलिस प्रशासनसँग समन्वय गरेर हामीले एउटा त्रिपक्षीय सम्झौता पनि गरिरहेका छौँ। जिल्ला प्रशासनको सिडिओ साहब, एसपी साहब र होटल व्यवसायी सङ्घको 3 जनाको अन्डरस्ट्यान्डिङमा एउटा हामीले स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भनेर बनाइरहेका छौँ। त्यो आधारमा हामीले हिँडी पनि राखेका छौँ र त्यसमा नभएका कुरा, अनैतिक कुरा, इलिगल कुराहरूलाई हामीले चाहिँ मान्य हुने छैन, यो अनुसार जानुपर्ने छ भनेर इभन हामीले के पनि भनेका छौँ भने जो चाहिँ विकृति विसङ्गतिले चलिछ, कानुन सम्मतले चल्दैन, त्यस्तालाई चाहिँ कानुन बनाएर एउटा संयन्त्र बनाएर होटल व्यवसाय सङ्घलाई पनि त्यसमा इन्भल्भ गराउनुहोस्, हामी पनि त्यस्ता व्यवसायलाई दण्ड दिनुपर्छ भन्ने मान्यता राख्छौँ र त्यस्तालाई कानुन अनुसारको कारवाही गर्नुपर्छ भन्ने कुरा हामीले राखिरहेका छौँ। Thank you.
हस्,
म सानो प्रश्न राख्छु। मेरो नाम दिल्ली राज ओझा, म समर्पण मिडियामा काम गर्छु। सिडिओ साहबलाई मेरो प्रश्न छ, खास गरेर अघि हाम्रो डिप्युटीको जनरल म्यानेजर दाइले पनि भन्नुभयो, सुरक्षाको दृष्टिकोणले बारम्बार 5-7 ठाउँमा चेकिङ गर्ने कारणले गर्दाखेरि भारतीय पर्यटकलाई गाह्रो भयो र उनीहरूले नेपाल आउन सहज मान्दैनन् भन्नुभयो। तपाईँ यो चाहिँ प्रशासनको प्रमुख भइरहँदाखेरि कैलालीको कुनै एउटा ठाउँमा, जस्तो मानौँ त्रिनगर भन्सारमा हाम्रो मुख्य नाका त्यो छ अहिलेका लागि, त्रिनगर भन्सारको कुनै एउटा नाकामा एउटा सुरक्षा चेन बलियो बनाएर एकद्वार प्रणालीबाट मात्रै सुरक्षाको दृष्टिकोणले पर्यटकलाई भित्राउन मिल्दैन। त्यो किन छ भन्ने कुरामा भन्दाखेरि ठ्याक्कै म पनि त्रिनगर भन्सारको त्यो हाम्रो पुलदेखि लगभग चौराहा पुग्नुहुन्छ भने 7 देखि 8 ठाउँमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, अरू अरू भनेको छ त्यहाँका स्थानीयहरूले पनि एकदमै अप्ठ्यारो गरेर हुन्छ र त्यसले गर्दाखेरि भारतीय पर्यटकहरू पनि एकदमै नराम्रो भएर यहाँ आउँदाखेरि पनि उनीहरू चाहिँ सन्तुष्ट भएर गइरहेका छैनन्। र अर्को कुरा यसैमा मैले जोडिहालेँ, हामी धनगढीवासी अथवा यहाँका राजनीतिक कर्मीहरूको पनि एउटा चाहिँ सबैभन्दा समस्या के छ भने भारतीय पर्यटकलाई एकदमै पर्यटकै नठान्ने। हामी सम्भावना भनिरहेका छौँ, उत्तराखण्डको यत्रो जनसङ्ख्या छ, युपीको यत्रो जनसङ्ख्या छ, हामीले भारतीय पर्यटक हामीलाई गोरो छाला मात्रै चाहिने होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ कुनै राजनीतिक चाहिँ आन्दोलनको बहाना बनाएर हाम्रो उनीहरूको गाडी जलाइदिने, त्यो भारतीय नम्बर प्लेट देख्ने बित्तिकै चाहिँ त्यो लखटी हाल्ने टाइपको प्रवृत्ति छ। यसले पनि हामी धनगढीवासी पनि कैलालीवासी पनि सच्चिन र सुध्रिन जरुरी छ। धन्यवाद।
पुष्पजीको अन्तिम प्रश्न जिज्ञासा।
नमस्कार, म पुष्पराज जोशी पत्रकार। मैले एउटा हाम्रो केशव दत्त पाण्डे अध्यक्षज्यूलाई प्रश्न र एउटा सिडिओ साहबलाई राख्न चाहन्छु। जस्तै अहिले होटल व्यवसायी अघि पनि भन्नुभयो र मुख्य गरी होटल व्यवसायमा पनि धेरै नराम्रा मान्छेहरू पनि छन् र जस्तै मुख्य गरी यो खानपानका कुराहरू, तपाईँ यो के अरे बस पार्क एरिया या चौराहा एरियामा जानुहुन्छ भने स्वस्थकर खानाहरू हुँदैन, जसले गर्दा आम उपभोक्तालाई समस्या छ र बस पार्क एरियामा त यति समस्या लुटिन्छ कि त्यहाँ जाने मान्छेहरू लुटिन्छ भन्ने एउटा कन्सेप्ट पनि छ र साँच्चीकै लुटिन्छ पनि, हामी पनि लुटिन्छौँ। एउटा अर्को अब यिनीहरूलाई चाहिँ कसरी सुधार्न सकिन्छ भन्ने कुरामा होटल व्यवसाय सङ्घकोलाई प्रश्न। र अर्को मलाई अब प्रमुख जिल्ला अधिकारी हुन त यहाँ चाहिँ प्रहरी प्रमुख भइदिए झन् सजिलो हुन्थ्यो। हामी समाचार लेख्छौँ, समाचार लेख्दाखेरि प्रहरीले प्रायः चाहिँ अब यो होटलमा छापा मारेका कुराहरू आउँछन्। छापा पनि कसरी मारेको हुन्छ भने अब कोही बसेको हुन्छन् एक दुईजना होइन, जोडीहरू बसेका हुन्छन् र उनीहरूले अनैतिक क्रियाकलाप गर्यो भनेर चाहिँ ल्याएर चाहिँ त्यो न्युज बनाउने र उसलाई चाहिँ प्रोपोगन्डा बनाउने, जसले गर्दाखेरि होटल व्यवसायीहरूलाई बदनामी गर्ने, अथवा चाहिँ कुनै होटलमा कुनै प्रहरीको कुरा मिलेन अथवा उसले साँझ रक्सी खान पाएन अथवा चाहिँ कुनै महिनावारी हप्तावारी आएन भने उसले चाहिँ कहाँ न्यु पाउने र ट्याक्क छोपेर त्यसलाई चाहिँ बदनामित गराउने र त्यसलाई चाहिँ तर्साउने काम र दोस्रो पटक उसले सेटिङ मिलाउने हो। यस्तो पनि प्रहरी प्रशासनको पनि क्रियाकलाप र हामीले देख्दै आएका र सुन्दै आएका छौँ। तर पनि हामीले पत्याउनु पर्ने हुन्छ, उनीहरूले प्रहरी प्रशासनले जोडी छोपेको छ र अनैतिक क्रियाकलाप हो भन्ने हो। यसलाई चाहिँ कसरी चाहिँ सुधार्न सकिन्छ भन्ने मेरो प्रश्न जिज्ञासा। धन्यवाद।
हस्, सहभागीहरू सम्पूर्णलाई धन्यवाद। म यता सिडिओ साहबबाटै सुरु गर्छु। दुईटा कुरा आएको छ, एउटा हाम्रो पुष्पजीले राखेको र अर्को नाकालाई सहज गर्नका लागि यहाँहरूले गर्न सक्नुपर्ने, गर्न सकिने, यहाँको हातबाट गर्न सकिने केही चेन्जेसहरू यहाँको प्रतिबद्धतासहित त्यो दुईटै प्रश्नको जवाबको लागि आग्रह गर्दछु।
धन्यवाद। यो त्रिनगर यो नाकालाई अलिक व्यवस्थित गर्ने, त्यहाँको मोबिलिटी व्यवस्थित गर्ने सन्दर्भमा छलफल चाहिँ भइरहेछ। हाम्रो पनि अलिकति गाह्रो के भएको भनेपछि त्यसलाई व्यवस्थित गर्नको लागि त्यहाँ भवनको आवश्यक चाहिएको छ। सबैलाई एकै ठाउँ राख्नको लागि भवनको एउटा बिल्डिङको चाहिँ आवश्यक चाहिँ छ। अनि चेक पोइन्टहरू अलिक राम्रो राख्नको लागि, व्यवस्थित गर्नको लागि त्यहाँ अलिक आवश्यक छ। समस्या भने के हो भने अब त्यो एक्सरे मेसिन राख्ने कुरा चाहिँ छ, बिग्रेको चाहिँ छ भन्ने कुरो छ। त्यसलाई मर्मत गर्नको लागि फेरि ठुलो पैसा चाहिँदो रहेछ। कसले मर्मत गरिदिने, हामीसित आर्थिक पैसा छैन। अब कुनै व्यवसायलाई भन्ने हामीले त्यो भन्नलाई हामीलाई इथिक्सले पनि दिँदैन, किनभने सरकारी कुरा हो।
अब उपमहानगरपालिकासँग यसो समन्वय चाहिँ गरिरहेछौँ। अब त्यो पनि भरपर्दो होला जस्तो चाहिँ छैन। अस्ति अर्थमन्त्री आउनुभएको थियो, यसलाई भन्सारलाई व्यवस्थित गर्नुको लागि यी कुराहरू चाहिँ राखेको अब हुन्छ भन्ने कुरा चाहिँ छ। अब यो अलिकति हामीले चाहेर पनि गर्न नसकेको अवस्था चाहिँ हो। जस्तो भवन बनाउने कुरा स्रोत छैन हामीसित, अब कसले बनाइदिने भन्ने कुरा हो, हामीले पनि भन्ने नै यो रिक्वेस्ट गर्ने हो। अब यिनी केही बाध्यता चाहिँ छन्, त्यसले गर्दा अलिक व्यवस्थित गर्न सके। अब यति हुँदाहुँदै पनि कसरी हुन्छ सहज गर्ने सन्दर्भमा हामीले छलफल चाहिँ गरिरहेछौँ। र यो धेरै ठाउँमा चेकिङमाथि चेकिङ, चेकिङमाथि चेकिङ चाहिँ त्यसरी त्यो नहोस्, यो शास्ति चाहिँ त्यसरी भयो भन्ने हिसाबमा त्यसलाई हामीले एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि प्रयास चाहिँ गरिरहेछौँ। हेरौँ अब कति चाहिँ सकिन्छ। यसमा निजी क्षेत्र अथवा होटल व्यवसाय सबैको चाहिँ सहयोग चाहिँ भयो भने हुन्छ। र अघि एउटा प्रसङ्ग राम्रो पनि निकाल्नुभयो। अब यहीँको हाम्रो धनगढीवासीले पनि अलिकति पारीकोलाई अलिक राम्रो व्यवहार गर्नुपर्छ कि भन्ने कुरा चाहिँ छ। बेला बेलामा समस्या आइरहेको हुन्छ। उनीहरू इन्डियन गाडीमा आयो भने आउनलाई त उनीहरू चोरीको हिसाबमा आयो होइन, ट्याक्स तिरेर आएको छ, भन्सार तिरेर आएको छ, तर आउनै नदिने, अब आयो भने बस्नै नदिने भन्ने खालको यस्तो खालको केही पनि चाहिँ छन्, त्यो प्रवृत्ति देखाइन्छ। अस्ति अब हामीलाई थाहै छैन, एकाएक त्यो नाकामा गएर चाहिँ त्यसरी त्यो झनै समस्या चाहिँ भयो। किनभने द्विपक्षीय कुरा हो नि, कसैलाई आवेशमा आएर दुई चारजनालाई एउटा चाहिँ आवेशमा आएर आक्रोशमा आएर त्यो नाकामा गइहाल्ने र बवाल गर्ने त होइन नि त। भोलि यसको इन्टरनेसनल चाहिँ कुराहरू पनि आउँछ। जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई थाहा छैन, अरूलाई चाहिँ छैन, समस्या भन्नु छैन। अनि सबैलाई चाहिँ के भने हिरो बन्नु परिरहेको छ क्या है, अब जोस सबैले लिनु परिरहेको छ, सबैले राम्रो गरिरहेको छु भन्ने लागिरहेछ, तर के अरे बिग्रिरहेको अवस्था छ। यो बिग्रिएको कुरालाई हामी सबैले आएर मिलाउनु पर्ने हुन्छ। अब यो अब त्यसै गरी अब प्रहरीको एउटा आचरणको कुराहरू पनि चाहिँ छ, धेरै कुराहरू छन्। यसमा गल्ती चाहिँ प्रहरी प्रशासनको मात्रै पनि नहोला र त्यहाँ पनि राम्रा छन् भने मैले भन्दैन, जस्तो सबै होटलहरू राम्रा छन् भने भन्न सक्दैनौँ भने जस्तै सबै प्रहरी कर्मचारीहरू पनि राम्रो नै छन् भने मैले त्यो ग्यारेन्टी लिने कुरा पनि आउँदैन। अब त्यो नराम्रो पनि हुनसक्छ। त्यस्तो नराम्रो कुरालाई नराम्रोलाई नराम्रो भनिदिनु न, त्यसको भोलिपल्टै भनौँ, त्यसको रिपोर्ट गरौँ न, कहाँ के हो कस्तो, अलिअलि सुधार गर्दै जाने हामी सबै सुध्रिने हो, आफ्नो आफ्नो ठाउँमा सबै इथिक्समा रहेर अगाडि बढ्ने हो। अनि एउटा सभ्य समाज त्यसरी निर्माण हुन्छ। म त्यही अनुरोध गर्छु।
हस् अध्यक्षज्यू, छोटोमा अब के गर्न सकिन्छ यो क्षेत्र सुधारका लागि तपाईँको कमिटमेन्ट?
हस्, धन्यवाद। म यही जुन यो त्रिनगर भन्सार नाकाको भारतीय पर्यटकहरूलाई भित्र छिराउने बेलामा सुरक्षाको दृष्टिकोणले विभिन्न ठाउँमा चेक जाँचको क्रमकै थोरै कुरामा जोड्न चाहन्छु। यो के छ भने भारतीय पर्यटकहरू जुन आउँछन् उहाँहरूलाई अलिकति त्यो ट्राफिक जुन चेक जाँचमा सरले भन्नुभएको जस्तै एकदम यो रियल भएकै छ। यसलाई चाहिँ फिजिकल्ली सिडी साहबले पनि कहिले रातो प्लेटको गाडीमा चढेर त्यहाँबाट दिउँसो बिहान एकचोटि चेक गरेर चौरासम्म पुग्नुभयो भने कति ठाउँमा चेक गर्छ भन्ने कुरा यथार्थ बुझ्न सकिन्छ। यो यथार्थ हो। अन्य प्रदेशहरूको हकमा अहिले कोशी प्रदेश र अरू प्रदेशहरूमा लागू भइसकेको छ। यहाँ चाहिँ के हुन्छ भने सर्टेन हामीले त्रिनगर भन्सार नाकामा त्यही चेक जाँच कडाइका साथ राम्रो किसिमले गरेर त्यहाँबाट स्टिकर लगाइदिन्छौँ। त्यो स्टिकर लगाएपछि त्यसको सर्टेन एरिया हुन्छ, त्यहाँसम्म गयो भने कुनै पनि पुलिसले कुनै पनि ट्राफिकले त्यसलाई त्यो गाडी चेक गर्नुपर्ने अवस्था हुँदैन। अन्य प्रदेशमा लागू भइसकेको छ। यसलाई चाहिँ इजिली गर्न सकिन्छ। यो सिडी साहबले इनिसिएसन लिएर यहाँको डिआइजी साहबलाई भनिदिनु भयो र एउटा मिटिङ डाकेर निजी क्षेत्रलाई राखेर कार्यान्वयन गराउनु हो प्रहरीलाई भने यो ठुलो कुरा छैन। यसको लागि धनगढी उपमहानगरपालिकाले त्यो खर्च म बेहोरिदिन्छु, त्यो स्टिकरका पैसा भन्ने कुरा पनि आएको छ। योभन्दा पहिला पनि यो कुरा उठेको हो। यसलाई अलिक सहज गरिदिनु पर्ला, हामीले पटक पटक उठाइरहेका छौँ। र म त्यसैमा थोरै कुरा पुष्प सरले कुरा गर्नुभएको थियो, खाद्य स्वच्छताको कुरा जुन बस पार्कको कुरा आयो। अब बस पार्क एकदमै भिडभाड हुने अवस्था हो। होटल व्यवसाय सङ्घ कैलालीले त्यसमा के गरिराखेको छ भने प्रत्येक वर्ष खाद्य तथा गुण नियन्त्रण कार्यालय भन्ने कैलालीमा छ, उहाँलाई हामीले सहयोग लिएर प्रत्येक ठाउँमा प्रत्येक वर्ष, जस्तो अहिले पनि भर्खरै हामीले खाद्य स्वच्छता तथा गुण नियन्त्रण भनेर लोगो प्रदान गर्ने कार्यक्रम पनि गऱ्यौँ। हामीले ठाउँ ठाउँमा कहिले खानीडाँडामा, कहिले धनगढीमा, कहिले चाहिँ अरू अरू ठाउँमा गरेर यस्तो कार्यक्रम गरिरहेका छौँ। यहाँले जुन अलिकति चाहिँ खाद्य स्वच्छताको कुरा गर्नुभयो र लुटिने कुराहरू चाहिँ अलिकति यो ठ्याक्कै थाहा भएन, यसलाई चाहिँ के हो भन्ने बुझौँला। हाम्रो कार्य समिति सदस्यहरू, हाम्रा साथीहरू पनि त्यहाँ हुनुहुन्छ, यो बारेमा हामीले विशेष ध्यान दिन्छौँ। धन्यवाद।
कमलजी केही छ?
धन्यवाद सर। यो बल्ल अब हाम्रो सेक्टरमा छिर्यो कि सबैले आफ्ना आफ्ना पीडा त भन्नुभयो, हामीले आफ्नो पीडा पोख्नै पाइरहेको थिएन। समस्या के छ भनेपछि हामीले चार कुरामा ध्यान दिन्छौँ। जुन हामी association of hospitality training institute छौँ, हाम्रो quality education, quality food, quality service, quality hygiene। हाम्रो के हुन्छ भनेपछि हजुरको सबैले आफ्ना पीडा पढे, एक त हाम्रो समस्या के छ भने चाहिँ हामीले काठमाडौँसँग यहाँ पढाउनलाई जुझ्नु परिरहेछ, लाखौँ करोडौँ लगानी गर्नु परिरहेछ, त्यस्तो स्टाफहरूलाई त्यत्रो हाई पेड स्यालेरी दिइराख्नु भएको छ, सानो स्यालेरी हो दिउँ कोही पनि आउँदैन। समस्या के छ, फिस दियो प्रशासनले हामीलाई हरेक चिजमा निगरानी गरेर आउँछ, नगरपालिका निगरानी गरेर आउँछन्, हरेक क्षेत्रबाट हामीलाई निगरानी गरेर आउँछन् र हामीले विद्यार्थीका चुनौतीहरू त छँदैछन्। र विद्यार्थीलाई हामीले के भनेको छौँ, 80% हामीले प्र्याक्टिकल दिनु, सँगसँगै हामीहरूलाई उहाँहरूलाई क्वालिटी एजुकेसन सँगसँगै क्वालिटी टुर र होटल व्यवसायीले त आफ्नो सामग्री बेच्छ, हामीले त 80% प्र्याक्टिकल दिँदाखेरि चाहे त्यो चिकन मटन या पनिर होस् या गोप जे पनि होस्, हामीले त्यो प्र्याक्टिकल दिनै पर्यो र हामीले त्यो बेच्न पनि पाउँदैनौँ, त्यो विद्यार्थीले नै टेस्ट गर्ने, हामीलाई त्यो बेच्ने पनि त्यो छैन। तर त्यो हाम्रो समस्या त कसैले बुझिदिएका छैनन्। तर फेरि पनि के आउँछ भनेपछि आजको सुदूरपश्चिम सेक्टरमा जबदेखि हामी यो हस्पिटालिटी ट्रेनिङ इन्स्टिच्युट जब हामी भयौँ, तपाईँको यो पढाइको कुरामा यति सुधार आएको छ यो होटल म्यानेजमेन्ट सेक्टरमा, तपाईँहरू आफै मूल्याङ्कन पनि गर्न सक्नुहुन्छ। किनभने चाहिँ हामीले दिएको भनेको हाम्रो फर्स्ट मोटो नै छ quality education and quality hygienic. किनभने हामी विद्यार्थीलाई हरेक चिज क्वालिटी अन्तर्गत हरेक चिज प्र्याक्टिकल हामी गराउँछौँ। तर हाम्रो समस्या किन चाहिँ यति फिस लियो भनेर हरेक न्युजमा आइरहेको हुन्छ, तर हाम्रो पीडा कसैले बुझेको छैन। हामी कहाँबाट बाँच्ने, हामी पनि पलायन हुने अवस्था छौँ। तैपनि हामीले विद्यार्थीलाई दिनुपर्ने क्वालिटी 1% पनि कमी गरेका छैनौँ। तपाईँहरू यहीँ देख्नुहुन्छ हाम्रा भाइ बहिनीहरू आउनु भएको छ, उहाँलाई सोद्धा पनि हुन्छ। हामीले दिने हरेक दिन दिने प्र्याक्टिकलहरू, हरेक चिज पढाउने कुराहरू, हरेक क्वालिटीहरूमा उहाँहरू कमी छैनन्। र हामी पनि अब भरपूर्ण आशा के गर्छौँ भने चाहिँ हामी सबै यहाँ पदाधिकारीहरू छौँ, हामी आफ्नै विद्यार्थीलाई नेपालमै दक्ष जनशक्ति प्रयोग गरेर सकेसम्म यहीँ आफ्नै क्षेत्रमा गर्नुहोस्। अब अरू बाध्यता त मैले भन्नुभन्दा पनि सारा सबैले भनिसके र सिडिओ साहब पनि यहीँ हुनुहुन्छ, यो हाम्रो यो क्षेत्रको पनि पीडा बुझिदिनु हुनेछ भन्ने मैले एकदम, र त्यसै गरी होटल व्यवसायी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, सबै पीडा बुझिदिनुहुन्छ भन्ने मैले बुझेको छु। धन्यवाद, thank you.
हस्, यो आजको यो भिजन सुदुरपश्चिम विशेष श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। विशेष गरी कैलालीका प्रमुख जिल्ला अधिकारीज्यू, होटल व्यवसाय सङ्घका अध्यक्षज्यू र एसोसिएसन अफ हस्पिटालिटी ट्रेनिङ इन्स्टिच्युटका अध्यक्षज्यू, तिनैजनालाई अझै विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई यो प्रोग्रामका लागि कार्यक्रमको रिपोर्ट र प्रतिवेदन बनाउने साथी हुनुहुन्छ पुष्पराज जोशी, उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। र छायाङ्कनमा विवेक नागरी, प्रिय भाइ विवेक नागरीको टोटल टिम खटेको छ, सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु। र यसमा सहयोगी साथीहरू श्रवण देउबा, अजय पाण्डे, सीताराम ओझा लगायतका सम्पूर्ण यो टिमलाई धन्यवाद दिँदै आजको यो भिजन सुदुरपश्चिम विशेष बहस यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।